सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। तपाईले यो कार्यक्रम हरेक दिन फरक विषयवस्तुका साथ सुन्दै आउनु भएको छ। बेलुका 9 बजेको समाचारपछि हामी 9:30 बजेदेखि हरेक दिन फरक फरक विषयवस्तुसँग सम्बन्धित प्रस्तुति लिएर उपस्थित हुने गर्दछौं। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। आजको श्रृंखलामा हामीले शिक्षा नियमावली सम्बन्धी एउटा रिपोर्ट, बझाङको दक्षिणी क्षेत्रमा एउटा विद्यालय भवन नदीले बगाउन लाग्दा समेत सरकारवाला निकायले चासो नदिएको लगायतका विषयवस्तु समेट्ने प्रयास गरेका छौं। कार्यक्रमको सुरुवातमा हामीले शिक्षा नियमावलीका विषय प्रस्तुत गर्दैछौं। शिक्षा ऐन आठौं संशोधनपछि शिक्षा मन्त्रालयले शिक्षा नियमावली पारित गराउन जोडतोडका साथ प्रयास गर्यो। बीचबीचमा सरकारवाला निकायले आफूलाई समेट्न नसकेको भन्दै विरोध जनाएका थिए। विभिन्न बाधा अवरोधका बावजुद मन्त्री परिषदमा पुगेर पुनः नियमावली थन्किने अवस्थामा पुगेको छ। संविधान जारी भएसँगै हरेक क्षेत्रको परिवर्तनसँगै नियमावलीको ढाँचा पनि परिवर्तन गर्नुपर्ने भन्दै नियमावली मन्त्री परिषदमा रोकिएको हो। राजनैतिक क्षेत्रमा मात्रै सबैको ध्यान गएकाले नियमावलीमा तरंग पैदा भएको शिक्षा मन्त्री धनीराम पौडेल बताउनुहुन्छ।
हामीले जति बेला संविधान जारी गरेका थियौँ त्यति बेलैदेखि नै राजनैतिक रूपमा नेपालमा अब स्थानीय तहमा सिंहदरबारको अधिकार जाने भयो, स्थानीय सरकार शक्तिशाली हुन्छन्, जनताले आफ्नो घर दैलोमै शक्तिशाली सरकार पाउँदछन् र त्यसले धेरै कुराको व्यवस्थापन, धेरै कुराको नीतिगत निर्णय गर्दछ र सरकारको काम कारवाही स्थानीय रूपमै हुन्छ भन्ने कुराको अनुभूति राजनैतिक रूपमा जति भएको थियो, अन्य क्षेत्रमा त्यसलाई त्यही रूपमा आत्मसात गर्न नसकेको कारणले पनि अहिले अलिक बढी तरङ्ग पैदा भएको।
मुलुक संघीयतामा गएसँगै हरेक तह तब्कामा कर्मचारी प्रशासनको व्यवस्था पनि गर्नुपर्ने अवस्था सृजना भएको छ। कर्मचारी व्यवस्थापनमा समस्या भएकाले पनि नियमावली पारित गर्ने विषयमा समस्या देखिएको उहाँको भनाइ छ।
तरङ्गहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा अहिले अलिक बढी जटिलता देखा परिरहेको भनेको कर्मचारी प्रशासनको व्यवस्थापन कसरी गर्ने हो। जसलाई हामीले स्थायी सरकार भन्न भन्यौँ, स्थायी सरकारको रूपमा पछिल्लो चरणको झन्डै 15-16 वर्षको स्थितिमा चाहिँ स्थानीय सरकारको नेतृत्वले स्थायी सरकारले गरिरहेको स्थिति थियो। गाविसको अध्यक्षको अनुपस्थितिमा गाविस सचिवले सबै काम गरेर गाविस सचिव भनेको स्थानीय विकास मन्त्रालयको निर्देशनमा परिचालित हुने त्यो अन्तर्गत रहिरहँदाखेरि त्यसले नै सबै सरकारको प्रतिनिधित्व स्थानीय तहमा आइपुग्दाखेरि पनि अब गाविस सचिवले गर्ने हो, गाविस सचिव नै सर्वेसर्वा हो, त्यहाँ अरू पनि निकायहरू आउनुपर्ने हुँदाखेरि अरू त्यसको मातहतमा भएर आउनुपर्दछ भन्ने खालले जसरी व्यवस्थापन गर्न खोजियो, यसले ती अझ बढी भ्रम, अझ बढी समस्या सिर्जना गरेको छ।
शिक्षा नियमावली पारित नभए शिक्षा जगतमा निकै ठूलो समस्या पैदा हुने मन्त्री पौडेलको भनाइ छ। विद्यालय शिक्षादेखि शिक्षक व्यवस्थापनसम्मका विषयमा समस्या हुने उहाँले बताउनुभयो।
नियमावलीको अभावमा ती चिजहरू व्यवस्थित हुन सक्ने स्थिति बन्दैन। पहिले नै हामीले 11 कक्षाको स्वीकृति दिनुपर्ने छ। कुनै एउटा माविलाई 11 कक्षा सञ्चालन गर्ने अनुमति अहिलेको शिक्षा विभागले दिन पाउँदैन। हिजो उच्च माध्यमिक शिक्षा परिषदले दिन्थ्यो। उच्च माध्यमिक शिक्षा परिषद खारेज भएको अवस्थामा त्यसको अधिकार प्रत्यार्जन गर्ने कुराको लागि नियमावलीले व्यवस्था गरेर मात्रै विभागले अधिकार प्रत्यार्जन गर्दै 11 कक्षाको स्वीकृति दिन सक्दछ। अहिले 10 क्लासमा सञ्चालन भइरहेका विद्यालयहरू स्वाभाविक ढङ्गले माविसम्मको 12 कक्षासम्मको संरचनामा जानु पर्दाखेरि 12 11 कक्षा सञ्चालन गर्नको लागि नियमावली चाहिएको छ। शिक्षा व्यवस्थापनको कुरा त अलिक टाढाको कुरा भयो। अहिले हामी सामान्य प्रशासनिक काम गर्ने कुराहरू गइरहेका थियौँ। नयाँ शैक्षिक सत्रको सुरुवातसँगै गर्नुपर्ने शिक्षा सम्बन्धी व्यवस्थापनका कतिपय कामहरू पनि यो नियमावलीको अभावमा गर्न सकिँदैन। त्यस कारणले नियमावलीको अर्जेन्सी छ।
गत असारमा नै शिक्षा ऐनको आठौं संशोधन प्रमाणीकरण भएको थियो। त्यसको एक वर्षभित्र अस्थायी शिक्षक व्यवस्थापन गर्नुपर्छ। यी काम गर्नका लागि पनि नियमावली पारित गर्नु जरुरी देखिन्छ। वर्षेनी नदीको कटानमा परेर बझाङ जिल्लाको दक्षिणी भेगमा रहेको एउटा विद्यालय बग्ने अवस्थामा पुगेको छ। केदार सिंह गाउँपालिकाको पाउटामा रहेको रत्न माध्यमिक विद्यालयका चारवटा भवन नदी कटानका कारण सामान्य बाढी आउँदा पनि बग्ने अवस्थामा पुगेको हो। बझाङ सहकर्मी बसन्त प्रताप सिंहको सामग्री सहकर्मी कमलाबाट।
झण्डै 600 विद्यार्थी अध्ययन गर्ने यस विद्यालयको कम्पाउन्डसँगै जोडिएको बाटो कालङ्गा नदीको कटानका कारण बगिसकेको छ भने भवनको जगन नजिकै कटान सुरु भएका कारण विद्यालय बग्ने भएले यहाँका बासिन्दालाई चिन्तित बनाएको छ। कम्पाउन्डमा जोडिएको बाटो बगाएर नदी स्कुल नजिकै पुगिसकेको छ। कुनै पनि बेला विद्यालय बगाउने खतरा छ। विद्यालयका एकजना शिक्षक तारा दत्त पन्तले भन्नुभयो, गएको साउन भदौमा नै बगिसक्छ जस्तो लागेको थियो, सौभाग्यले यो वर्ष पनि नदी नियन्त्रणको लागि प्रयास गरिएन भने विद्यालय कुनै हालतमा बस्दैन। यत्रो विद्यार्थीहरूलाई कहाँ लगेर पढाउने चिन्ता लाग्न थालेको छ। नदी नियन्त्रणको लागि कसैले सहयोग नगर्दा झण्डै 1 करोड बढीको विद्यालयको संरचना बग्ने अवस्थामा पुगेको उहाँको भनाइ छ। गत साउनमा आएको बाढीले विद्यालयको भवन नजिकै कटान थालेपछि बगाउने डरले महत्वपूर्ण कागज पत्रहरू गाउँमा सारेर विद्यालय नै बन्द गर्नु परेको सुनाउँदै रत्न माध्यमिक विद्यालयका लेखापाल रघुवीर बोहराले भन्नुभयो, स्कुलको जगमा नै नदीले हान्न थाल्यो। अब बग्छ भन्ने डरले कागजातहरू गाउँमा सारेर केही दिन विद्यालय नै बन्द गर्यौं। कालङ्गा नदी विद्यालयतिर सोझिएपछि 4 वर्षदेखि प्रत्येक बर्खायाममा डरै डरले पढाउनु परेको र बाढीले विद्यालय बगाउने डरले कतिपय अभिभावकले विद्यार्थीहरूलाई स्कुल नै नपठाउने गरेको उनले बताए। विद्यालय जोखिममा रहेको कुरा जिल्ला शिक्षा कार्यालयदेखि शिक्षा मन्त्रालयसम्म जानकारी गराइसकेको भए पनि यसलाई बचाउन कसैले सहयोग नगरेको विद्यालयका प्रधानाध्यापक वीरभद्र विष्टले बताउनुभयो। 4 वर्षदेखि विद्यालय बचाइदिनु पर्यो भनेर धेरै ठाउँमा हारगुहार गरिरहेका छौं। उहाँले भन्नुभयो, प्रमुख जिल्ला अधिकारी, जिल्ला शिक्षा अधिकारी समेत आएर हेरेर गए, तर नदी नियन्त्रणको लागि कसैले सहयोग गरेनन्। विद्यालय बग्ने निश्चित भइसकेको छ। यतिका विद्यार्थीको भविष्य के हुने हो भन्ने चिन्ता छ। विद्यालय आसपास रहेका स्थानीयका 20 भन्दा बढी घर टहरा पनि कालङ्गा नदीको कटानको जोखिममा रहेको स्थानीय हरिलाल ठकुनाले बताए। कसैले नदीमा हाल्नको लागि ग्याबिन जाली मात्र उपलब्ध गराइदिएमा स्थानीयहरू श्रमदान गरेर भए पनि काम गर्नका लागि तयार रहेको उहाँले बताउनुभयो। यता जिल्ला शिक्षा कार्यालयका स्रोत व्यक्ति मदन बमले यस विद्यालयको जोखिमको बारेमा क्षेत्रीय शिक्षा निर्देशकले समेत अवलोकन गरिसकेको बताउनुभयो। उहाँले भन्नुभयो, विद्यालय जोखिममा छ भनेर जिल्ला शिक्षा कार्यालय राम्रोसँग जानकार छ, तर हामीसँग यस्तो खालको बजेट नहुने भएकाले सहयोग गर्न सकिएको छैन। नदी नियन्त्रणको लागि हामीले सिफारिस गर्ने ठाउँमा गरिरहेका छौं। नदी नियन्त्रणको लागि काम गर्ने संस्थाहरूको ध्यान आकर्षण गराउन विद्यालय नै बढी सक्रिय हुनुपर्ने उहाँको सुझाव छ।
कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी प्रसंग लिएर उपस्थित हुनेछौँ। श्रोता, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। अब पनि हामी प्रस्तुत गर्दैछौँ रोल्पामा स्नातक तहको कृषि क्याम्पस निर्माण गर्न सम्भाव्यता अध्ययन सम्बन्धी सामग्री सहकर्मी काशीराम डाँगीबाट।
जिल्लाभित्रै वन विज्ञान तथा कृषि विषय अध्ययन गर्न विद्यार्थीलाई सहज बनाउने उद्देश्यले रोल्पामा उक्त क्याम्पस निर्माण गर्न पहल थालिएको हो। कृषिलाई प्राथमिकता दिन सशस्त्र युद्धबाट ज्यादै पीडित भएको रोल्पामा सरकारले कृषि क्याम्पस निर्माण गर्न पहल थालेको समितिले जनाएको छ। कृषिको विकासका लागि रोल्पामा प्रशस्तै सम्भावना रहेको तथा स्थानीय तहमा कृषि जनशक्ति उत्पादनमा सरकारले चासो देखाएकाले जिल्लामै कृषि क्याम्पस निर्माण गर्न योजना सुरु गरिएको समितिले जनाएको छ। जिल्लामा कृषि क्याम्पस निर्माण हुने भएपछि जिल्लावासी ज्यादै खुसी भएका छन्। वन विज्ञान तथा कृषि विषयमा स्नातक तहको पढाइ हुने क्याम्पस निर्माण गर्ने योजना अन्तर्गत विशेषज्ञहरू सम्मिलित पूर्व कृषि क्याम्पस सम्भाव्यता तथा पूर्वाधार अध्ययन समितिले हालै रोल्पाको माडीचौरमा पुगेर स्थलगत अध्ययन समेत गरिसकेको छ। क्याम्पस निर्माण गर्नका लागि स्थानीयले निशुल्क जग्गा प्रदान गर्ने तयारी गरिरहेका छन्। स्थानीयले दिने जग्गाको अवलोकन गरेर उक्त समितिले प्रक्रिया सुरु भएको जनाएको हो। समितिका पदाधिकारीहरूले स्थानीयसँग भेटघाट एवं अन्तर्क्रिया समेत गरेका थिए। क्याम्पस निर्माण गर्न चाहिने जग्गा स्थानीय इर्खराम पुन र नौलसिंह पुन लगायतले निशुल्क प्रदान गर्ने भएका छन्। क्याम्पस निर्माण गर्न धेरै जग्गाको खाँचो पर्ने भएकाले माडीचौरका अरू स्थानीयहरूसँग छलफल गरेर जग्गा उपलब्ध गराउन पहल थालिएको अगुवा महिला सुशीला पुनले बताउनुभयो। समितिले वन विज्ञान तथा कृषि क्याम्पस निर्माण गर्न करिब 200 रोपनी जग्गा आवश्यक पर्ने जनाएको छ। पूर्व कृषि क्याम्पस सम्भाव्यता तथा पूर्वाधार अध्ययन समितिका संयोजक प्राध्यापक डाक्टर अरविन्द श्रीवास्तवका अनुसार सरकारले यसबारे गम्भीर चासो देखाएकाले समितिले स्थलगत अध्ययन गरेको हो। उनको नेतृत्वमा गठन भएको समितिले प्रारम्भिक प्रतिवेदन दिएपछि पूर्वाधार अध्ययन टोलीका पदाधिकारी पुनः स्थलगत अध्ययनका लागि रोल्पा आउने भएका हुन्। सबैले जग्गा प्रदान गरेपछि सरकारले उक्त क्याम्पस निर्माणमा औपचारिक काम थाल्ने समितिका सदस्य रहेका चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयका योजना निर्देशक डाक्टर अर्जुन श्रेष्ठले बताए। उनका अनुसार रोल्पामा निर्माण गर्न लागि उक्त क्याम्पस विश्वविद्यालयको एक आङ्गिक क्याम्पस हुनेछ। पूर्ण रूपमा सरकारकै स्वामित्वमा सञ्चालन हुने उक्त क्याम्पसलाई व्यवस्थित गर्न सके जिल्लावासीका लागि निकै सहयोग पुग्ने उनको विश्वास छ।
क्याम्पस निर्माण एवं सञ्चालन गर्न पूर्वाधारको राम्रो सुविधा, शान्ति सुरक्षाको उचित व्यवस्था, निशुल्क जग्गा उपलब्ध हुन सक्ने तथा विश्वविद्यालयसँगको निरन्तर सम्बन्ध र सम्पर्कको खाँचो पर्ने डाक्टर श्रेष्ठले बताउनुभयो। डाक्टर श्रीवास्तव नेतृत्वको उक्त समितिका सदस्यमा डाक्टर श्रेष्ठका साथै विश्वविद्यालय अनुदान आयोगका रमेश प्रसाद अधिकारी, शिक्षा मन्त्रालयका लक्ष्मण बस्याल लगायतले रोल्पामा कृषि क्याम्पस गर्ने योजना थालिएको मालीचौरको स्थलगत अनुगमन गरेका थिए। कृषि क्याम्पस निर्माण गर्न लागि स्थान हालको रोल्पा नगरपालिकाभित्र पर्ने मालीचौरमा पर्छ। यसअघि ताङकोट र लिबाङमा दुईवटा प्राविधिक शिक्षालय सञ्चालनमा छन्। इन्द्रेणीका लागि काशीराम दागी, रोल्पा।
विद्यार्थीले समयमा हातमा पुस्तक नपाएको समाचार सधैँजसो हामी सुन्ने गर्छौं। विद्यालयको लापरवाहीले मोरङ उर्लाबारी नगरपालिका 1 स्थित नुनसरी आधारभूत विद्यालयका विद्यार्थीहरूले यस शैक्षिक सत्रमा पुस्तक पाउन सकेनन्। विद्यार्थीहरूले पाठ्यपुस्तक बिना नै वार्षिक परीक्षाको तयारी गरिरहेका छन्। सहकर्मी अर्जुन राजवंशीको सामग्री सहकर्मी कमलाबाट।
विद्यालयको वार्षिक परीक्षा आजबाट सुरु भएको छ। कक्षा 7 मा अध्ययनरत 27 जना विद्यार्थीले नयाँ पुस्तक नपाएको गुनासो गरेका छन्। उनीहरूले विज्ञान र सामाजिक विषयको पुस्तक पाएनन्। बजारमा पुस्तक अभाव नभए पनि विद्यार्थीहरूले भने शैक्षिक सत्रभरि नै दुईवटा विषयको पुस्तक नपाएको बताएका छन्। नयाँ पुस्तक उपलब्ध गराउन नसकेपछि विद्यालयले पुराना च्यातिएका पुस्तकहरू वितरण गरेको थियो। पुराना पुस्तक अध्ययन गरेर परीक्षा दिनु परेकाले तयारी राम्रो हुन नसकेको उनीहरूको गुनासो छ। विद्यालयका तत्कालीन प्रधानाध्यापक हेमचन्द्र श्रेष्ठले पुस्तक उपलब्ध गराउने उर्लाबारीको दिया बुक्स एन्ड स्टेशनरीले धोका दिएकाले विद्यार्थीले पुस्तक नपाएको बताउनुभयो। उहाँले स्टेशनरीले पुस्तक उपलब्ध गराउने आश्वासन दिएर धोका दिएको बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष एवं वर्तमान सदस्य लीला रिजालले भने प्रधानाध्यापकको लापरवाहीले विद्यार्थीले पुस्तक नपाएको आरोप लगाउनुभयो। हेडसरले कमिसनको लोभमा समयमै किताब नकिनेको उहाँको भनाइ थियो। अन्यत्रबाट किताब किन्ने कुरामा पनि तत्कालीन अध्यक्ष श्रेष्ठले नमानेको उहाँले बताउनुभयो। दिया बुक्सले धरानको पार्टी भन्दा धेरै कमिसन दिन्छ भनेर पर्खँदा यो अवस्थामा पुगेको र विद्यार्थीहरू मारमा परेको उहाँको भनाइ छ। दिया बुक्सका संचालक ललित सुवेदीले अन्य पुस्तक उपलब्ध गराए पनि दुईवटा विषय उपलब्ध गराउन नसकेको स्वीकार्नुभयो। आफूले भदौसम्म किताब दिने प्रयास गरे पनि दुईवटा विषय ल्याउन नसकेको उहाँको भनाइ थियो। विद्यालयले अन्यत्रबाट पुस्तक किनेर नल्याएकाले पनि विद्यार्थीहरूले नयाँ पुस्तक नपाएको उहाँले बताउनुभयो। नयाँ पुस्तक नहुँदा विद्यार्थीहरूलाई पढाउन गाह्रो भएको विद्यालयका शिक्षिका मेनुका पौडेलले बताउनुभयो। पुरानो किताब पढाउँदा विद्यार्थीहरूले नबुझ्ने गरेकाले धेरैजसो विषय लेखाएर पढाउनु परिरहेको उहाँको भनाइ छ। विद्यालय निरीक्षक काशीनाथ खनालले भने आफ्नो क्षेत्रमा पर्ने सो विद्यालयका विद्यार्थीहरूले पुस्तक नपाएको विषयमा आफूलाई केही थाहा नभएको बताउनुभयो। शैक्षिक सत्रभर विद्यार्थीहरूलाई पुस्तक उपलब्ध नगराउनु अपराध नै भएको उहाँको भनाइ थियो।
अब भने पालो भएको छ शिक्षा विषयक केही समाचारको।
नौ विद्यार्थी संगठनहरूले राजधानीको प्रदर्शनी मार्गस्थित रत्न राज्य लक्ष्मी क्याम्पसमा सोभियो चुनावको मिति घोषणा गरिएकोमा आपत्ति जनाउँदै बहिष्कार गर्ने बताएका छन्। सर्वोच्च अदालतको अन्तरिम आदेश अनुसार क्याम्पस प्रशासनले चुनावको मिति घोषणा गरेको भए पनि विद्यार्थी संगठनसँग कुनै छलफल र सरकार नराखी एकलौटी रूपमा निर्वाचनको मिति तोकिएको भन्दै उनीहरूले बहिष्कार गर्ने जनाएका हुन्। नेविसंघ, अखिल क्रान्तिकारी, अखिल छैटौं, समाजवादी विद्यार्थी फोरम, तराई मधेस विद्यार्थी फ्रन्ट, अखिल पाँचौं, राप्रविश मधेसी विद्यार्थी फोरम, नेपाल लोकतान्त्रिक र नयाँ शक्ति विद्यार्थी युनियनले संयुक्त विज्ञप्ति जारी गरेका हुन्। त्रिवी अन्तर्गत गत फागुन 18 गते देशभरि सोभियो चुनाव सम्पन्न भइसकेको छ। अख्तियारले सप्तरीको एक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष र प्रधानाध्यापक विरूद्ध सरकारी रकम अनियमितता गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। सप्तरी अगाडि पकारी गाविस स्थित जनएकता राष्ट्रिय प्राथमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष ललन कुमार गोइत र प्रधानाध्यापक रिना कुमार यादवले मिलेमतोमा निर्माण सामग्री खरिद तथा छात्रवृत्ति वितरणका क्रममा 3,62,000 रूपैयाँ अनियमितता गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। उनीहरूलाई अनियमितता गरेको रकम बराबर बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन अन्तर्गत कार्यवाहीको माग गरिएको अख्तियारले जनाएको छ।
धरान 16 जनपथ स्थित पूर्वाञ्चल बहिरा विद्यालयलाई युवाहरूको साझा समूह मेन्स रुम रिलोलेट ग्रुप दक्षिण कोरिया MRR र राइजिङ स्टार ग्रुप दक्षिण कोरियाको संयुक्त सहकार्यमा संकलित रकम 50,000 रूपियाँ बराबरको शैक्षिक सामग्री प्रदान गरिएको छ। समूहले एक थान कम्प्युटर र एक थान कलर प्रिन्टर मेसिन किनेर दिएको समूहका सदस्य विश्व श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार कोरियामा युवा नेपालीहरूको समूह राइजिङ स्टार ग्रुप र MRR कोरियाले गत महिना च्यारिटी प्रदर्शन गरिएको नेपाली चलचित्र लुट 2बाट कमाएको केही प्रतिशत रकम बहिरा स्कुलका विद्यार्थीलाई शैक्षिक सामग्री किनेर प्रदान गरेको हो। बहिरा स्कुलबाट कम्प्युटर र कलर प्रिन्टर आवश्यक भएको देखिएपछि समूहले चलचित्र च्यारिटी प्रदर्शन गरेर शैक्षिक सामग्री किनेर उपलब्ध गराएको हो। बहिरा स्कुलका प्रधानाध्यापक रेणुका बुढाथोकीलाई समूहका तर्फबाट MRR समूहका सदस्यहरूले हस्तान्तरण गरेका थिए। 5 वर्ष अघि फेसबुक पेजबाट स्थापना गरिएको MRR ग्रुपले विपन्न समुदाय, शारीरिक अपाङ्गता भएका र महिला बालबालिका, प्राकृतिक विपत्तिमा परेकाहरूलाई सहयोग गर्दै आएको छ। समूहको सदस्य संसारभरि छरिएका नेपाली युवाहरू करिब 1 लाख भन्दा बढ़ी रहेको MRR का सदस्यहरूले बताए। MRR सदस्य युवराज अधिकारीको सभापतित्वमा सम्पन्न वितरण समारोहको संयोजक धरान 16 स्थित कामना टोल सुधार समितिका अध्यक्ष परशुराम आङबुहाङले गर्नुभएको थियो। शिक्षासँग सरकारवाला व्यक्तिहरूले आउँदो दिनमा प्रदेश सुहाउँदो शिक्षा प्रणाली हुनुपर्नेमा जोड़ दिएका छन्। शिक्षाका लागि राष्ट्रिय अभियानको आयोजनामा वीरगंजमा सम्पन्न प्रदेश नम्बर 2 स्तरीय संघीयतामा शिक्षा विषयक अन्तर्क्रियामा सहभागीहरूले यस्तो जोड़ दिएका हुन्। उनीहरूले मुलुक संघीयतामा गएसँगै प्रदेश अनुकूल हुने शिक्षा प्रणाली र त्यसका लागि त्यसै अनुरूपको शिक्षा नीति पनि हुनुपर्ने कुरामा जोड़ दिए। प्रत्येक प्रदेशमा सरकारी स्तरको कम्तीमा एउटा विश्वविद्यालय निर्माण, शिक्षाको मामिलामा पिछडिएको 2 नम्बर प्रदेशमा निशुल्क शिक्षा, प्राथमिक तहमा मातृभाषामा शिक्षा, सरकारी विद्यालयमा पनि अंग्रेजी माध्यमबाट पठन पाठन हुनुपर्ने अन्तर्क्रियाका सहभागीहरूले सुझाएका थिए। उनीहरूले सामुदायिक विद्यालयका शिक्षकहरूले आफ्नै छोराछोरीलाई संस्थागत विद्यालयमा पढाउने प्रवृत्तिको अन्त्य हुनुपर्ने र सामुदायिक विद्यालयमै गुणस्तरीय शिक्षा उपलब्ध हुनुपर्नेमा पनि जोड़ दिएका थिए। शिक्षाका लागि राष्ट्रिय अभियानका केन्द्रीय सदस्य राजेन्द्र पहाड़ीले शिक्षालाई प्रतिस्पर्धी बनाउनु पर्नेमा जोड़ दिनुभयो। हरि खेतान बहुमुखी क्याम्पसका प्रमुख डाक्टर भगवान प्रसाद यादवले निजी क्षेत्रले पनि प्रदेशको शिक्षामा लगानी गर्नुपर्ने बेला आएको बताउनुभयो। ठाकुर राम बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख ललन द्विवेदीले विद्यालयमा भर्ना दर भन्दा SEE परीक्षा दिनेको संख्या आधाले कम हुने गरेको बताउनुभयो। आसमान नेपालका जिल्ला कार्यक्रम संयोजक मुनिलाल बैठाले 2 नम्बर प्रदेशमा सबैका लागि माध्यमिक शिक्षा अनिवार्य बनाउनु पर्नेमा जोड़ दिनुभयो।
हवस् त श्रोता, आजलाई इन्द्रेणी यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै प्रतिक्रिया सुझाव भए हामीलाई indreni961@gmail.com मा लेखी पठाउन सक्नुहुनेछ। भोलि फरक विषयका साथ हामी उपस्थित हुने नै छौँ। आजको इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार, शुभरात्रि।